त्यसैले सिटी स्टुडेन्टले एकपल्ट भनेको थिए, हामीसँग केवल एकपल्टको जीवन छ, यो पनि छिट्टै समाप्त हुनेछ। केवल ख्रीष्टको लागि गरेको कामहरू मात्र अन्तिमसम्म रहनेछ। अनि त्यसपछि चार्ल्स स्पर्जनले भन्छन् कि क्रिस्चियनहरू आफ्नो लागि जिउँदैनन्, तर उहाँको लागि जिउँदछन् जो हाम्रो लागि मर्नुभयो र पुनरुत्थान हुनुभयो। मत्ती 6:33 म पढ्नेछु र तपाईँहरू सबैलाई थाहा छ होइन यो। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, सब थोकहरू तिमीलाई थपिनेछ। त्यो विशेष गरेर तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर भन्नेलाई चाहिँ आज हामी हेर्नेछौँ। ओके, विशेष गरेर यसको कमेन्ट्री चाहिँ अनि हामी उपदेशकको पुस्तकमा पाउन सक्छौँ। अनि यो कुरालाई चाहिँ सोलोमनले होइन, जो संसारको सबैभन्दा बुद्धिमान मानिस थियो, उसले चाहिँ व्याख्या गरेको हामी थाहा पाउन सक्छौँ होइन। उपदेशक 12 म 1 देखि 8 सम्म पढ्नेछु, जहाँ चाहिँ सोलोमनले यो कुरालाई चाहिँ व्याख्या गरेको हामी थाहा पाउँछौँ। यस्तो छ, अनि आफ्नो जवानीको दिनहरूमा यी खराब दिनहरू आउनुभन्दा पहिले, खराब दिन भन्नु मतलब चाहिँ हाम्रो ओल्ड एज भन्छौँ नि होइन, हामी वृद्ध हुनुभन्दा अगाडि नै, ती वर्षहरू नजिक आउनुभन्दा अघि नै जुन घडी तिमीले भन्नेछौ यी कुराहरूमा मलाई कति पनि आनन्द छैन, तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर भनेर चाहिँ सोलोमनले चाहिँ के गर्छ यहाँ रिक्वेस्ट गर्छन्। यहाँ भन्न खोजेको वास्तवमा चाहिँ हामी चाहिँ परमेश्वरको ऋणी छौँ कि हामीलाई परमेश्वरले सृष्टि गर्नुभयो, जीवन उहाँले दिनुभयो, सब थोक उहाँले दिनुभयो। त्यसैले परमेश्वरलाई आदर गर, उहाँको वचनको आज्ञा पालन गर र जिम्मेवार भएर चाहिँ उहाँको सेवा गर भनेर चाहिँ यहाँ उपदेशकले रिक्वेस्ट गर्दैछन्। र सृष्टिकर्ताको सम्झना गर, ती खराब दिन आउनुभन्दा पहिले नै के गर रे, सृष्टिकर्ताको सम्झना गर। 2 पद, अर्थात् सूर्य उज्यालो, चन्द्रमा र ताराहरू अँध्यारो हुनुभन्दा र झरी वर्षापछि बादलहरू फर्केर आउनुभन्दा पहिले, भन्नुको मतलब चाहिँ बढ्दो रमाहट र बढ्दो पीडा आउनुभन्दा पहिले नै के गर, आफ्नो जवानीमा नै परमप्रभुको सम्झना गर, सृष्टिकर्ताको सम्झना गर भनेर चाहिँ भन्छ होइन। 3 पद, अनि यो अद्भुत छ होइन। त्यस दिनमा जुन समय घरका रक्षकहरू काम्ने छन्, भन्नुको मतलब हाम्रो पाखुराहरू कमजोर हुँदै जानेछन् होइन, हाम्रो बलहरू घट्दै जानेछन् बुढेसकालमा। बलवान मानिसहरू झुक्नेछन् भन्नु मतलब जतिसुकै जवानीमा बलवान भए तापनि हामी के हेर्नेछौँ, बुढेसकालमा हामी लल्याक लुलुक हुनेछौँ। हाम्रो खुट्टाहरूले जवानीको जस्तो बल दिन्छ, दिँदैन नि त होइन। के भन्न खोजेको होइन, बलवान मानिसहरू झुक्नेछन्, थोरै भएकाले यिनीहरूले काम गर्न छोड्नेछन्। भन्नु मतलब हाम्रो बङ्गराहरू झरेर थोरै हुनेछन्, त्यस पछाडि जाँतोले जस्तो पिन्दैन होइन, झ्यालबाट बाहिर हेर्नेहरू अँध्यारो हुनेछ। हाम्रो आँखाको देख्ने शक्ति पनि के हुनेछ, कम हुन्छ बुढेसकालमा। अनि जब बिदाईको आवाज धीमा हुन्छ, के भन्नु मतलब दाँत झरेपछि चाहिँ हाम्रो के हुन्छ, स्वरहरू भाँसिँदै जान्छ होइन। तब सडकमा ढोकाहरू बन्द गरिनेछ, भन्नु मतलब हाम्रो दाँतको ठाउँमा चाहिँ गिजाहरूले यस्तो ढोका बन्द गरेको जस्तो देखिन्छ अरे होइन। अनि चराको आवाज सुन्न साथ त्यो उठ्नेछ। बुढेसकालमा निन्द्रा कम लाग्छ नि त होइन, निन्द्रा लाग्दैन, त्यो भन्न खोजेको। र सबै गायिकाहरूको स्वर धीमा पारिनेछ, भन्नु मतलब उसको अब श्रवण शक्ति कम हुँदै जानेछ। तिनीहरूले अग्लो कुरादेखि डराउनेछन्, खुड्किलाहरूदेखि तल झर्न डर लाग्छ नि त होइन बुढेसकालमा। बाटो हुँदो डरै डर हुनेछ, कारण जवानीको जस्तो बल हुँदैन। र हाडे बदामको बोट फुल्नेछ। तपाईँहरूले हाडे बदाम देख्नुभएको छ? अब जसको फुल चाहिँ सेतो हुन्छ होइन, भन्नु मतलब चाहिँ कपाल चाहिँ फुल्नेछन्, सेतो हुनेछ। फट्याङ्ग्रो भारी हुनेछ, भन्नु मतलब बुढेसकालमा आफ्नो शरीर पनि बोझ लाग्नेछ भन्नु खोजेको। र चाहना मर्नेछ। जसरी जवानीमा हामी खानेकुराको चाहना गर्छौँ, त्यो कुराहरू पनि कम हुँदै जानेछ, किनभने मानिस आफ्नो अनन्त घरमा जानेछ। एक दिन हामी परमेश्वर कहाँ जानेछौँ। र विलाप गर्नेहरू सडक हुँदो फिर्नेछ, भन्नु मतलब हामी त स्वर्गमा जानेछौँ, तर यहाँ संसारको मानिसहरू हाम्रो आफन्तहरू चाहिँ के गर्नेछन्? विलाप गर्दै लानेछन् होइन लासलाई। चाँदीको तार चुडिनु अघि, सुनको कचौरा फोरिनु अघि, मुहानमा गाग्रो फुट्नु अघि, इनारमा चक्का भाँचिनु अघि आफ्नो सृष्टिकर्तालाई सम्झना गर। भन्नु मतलब मृत्यु आउनु अघि जिम्मेवार भएर चाहिँ परमेश्वरको निम्ति जीव भनेर चाहिँ भन्दैछन् होइन। त्यस पछाडि 7 पदमा तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्किनेछ अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ जसले त्यो दिनुभएको थियो। उपदेशकले भन्छन् व्यर्थै व्यर्थ, सबै कुरा व्यर्थ छ, सम्पूर्ण कुरा व्यर्थ छ। तर हामीले बुझ्नुपर्ने कुरा जुन परमेश्वरको निम्ति गरेको कार्यहरू छ त्यो चाहिँ कहिले पनि व्यर्थ हुँदैन। अनि त्यसैले येशू ख्रीष्टले भन्नुहुन्छ नि मत्ती 6:20 यस्तो भन्नुहुन्छ, तर आफ्नो निम्ति सम्पत्ति स्वर्गमा थुपार, जहाँ न किराले नष्ट पार्दछ न खियाले, जहाँ चोरहरूले न फोड्दछ न चोर्दछन्। त्यसैले सिटी स्टुडले एकपल्ट भनेको थिए नि, हामीसँग केवल एकपल्टको जीवन छ, त्यो पनि छिट्टै समाप्त हुनेछ। केवल ख्रीष्टको लागि गरेको कामहरू मात्र अन्तिमसम्म रहनेछ। अनि त्यसपछि चार्ल्स स्पर्जनले भन्छन् कि क्रिस्चियनहरू आफ्नो लागि जिउँदैनन्, तर उहाँको लागि जिउँदछन् जो हाम्रो लागि मर्नुभयो र पुनरुत्थान हुनुभयो। ओके, विशेष गरेर चाहिँ हामी कसको निम्ति जिउँछौँ? ख्रीष्टको निम्ति जिउँछौँ भनेर चाहिँ चार्ल्स स्पर्जनले भन्छन्। अनि त्यसैले एकपल्ट पास्टर चार्लरले भन्नुभएको थियो कि आफ्नो छोराछोरीलाई यो सिकाउनु होइन बुबा आमाको कर्तव्य हो कि मिसनरी हुनु चाहिँ आदरको कुरा हो भनेर चाहिँ उहाँले एकपल्ट मिसन नाइटमा चाहिँ उहाँले भन्नुभयो। अनि त्यसैले आफ्नो छोराछोरीले चाहिँ परमेश्वरको सेवा गर्नु चाहिँ एकदम अद्भुत र आदरणीय कुरा हो भनेर चाहिँ हामीले सिकाउनु आवश्यकता छ। अनि त्यस पछाडि चार्ल्स स्पर्जनले एकपल्ट भनेको थियो कि ख्रीष्टलाई पछ्याउने व्यक्ति उसको मृत्यु समयमा कहिले पनि मैले रिग्रेट गरेको देखेको छुइनँ भने चाहिँ उनले भन्छन्। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा यो बिस्मातको दिन आउनुभन्दा अगाडि नै हामी के गर्नुपर्छ? परमेश्वरको सम्झना गर्नुपर्छ भनेर चाहिँ उपदेशकले भन्छन्। त्यस्तै भजनकारले चाहिँ भजन सङ्ग्रह 2 चाहिँ भन्छ कि पुत्रलाई चुम्बन गर अनि भन्नु मतलब चाहिँ उहाँलाई आदर गर्नु, उहाँमा समर्पित हुनु, उहाँको महिमा गर्नु चाहिँ एकदम आदरणीय कुरा हो। म एउटा पद पढ्नेछु, यहाँबाट अन्त हुनेछु। ओके, पहिलो कोरिन्थी 15:58 यस्तो लेखेको छ होइन, पावलले पनि यहाँ अद्भुत कुरा हुन्छन् होइन। पहिलो कोरिन्थी 15:58, ओके, यस्तो छ, म यहीँबाट पढ्नेछु ल। यसकारण मेरा प्रिय भाइहरू, तिमीहरू स्थिर हो, अचल हो र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आमेन।